ओइमे के गर्छ यार, कस्तो ब्रेक हान्नु पर्यो यार। थेट थेट। यता राखिदिने हो। हेलो गाइस, के छ? सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु होइन। सो आज त्यही हो, म फर्स्ट टाइम कलेज जाँदैछु होइन, ए फर्स्ट कलेज भ्लग आउँदैछ। सो त्यही हो। अनि यो चाहिँ शिवको मूर्ति यता बन्दैछ। सो यिनीहरू चाहिँ गौतम बुद्ध र मायादेवीको भइहाल्यो होइन। सो त्यही हो, बिहान बिहानै भगवान्को दर्शन गर्न पाइन्छ यहाँ बस्दा चाहिँ। अनि फेरि यहाँको बाटो चाहिँ डेन्जर छ कि, यहाँबाट ओह्रालो लाग्ने बित्तिकै सुरुमै क्या। ल हेर्नु न, ओइ यस्तो डेन्जर छ नि, अनि ब्रेक पनि डेन्जर कसिया रहेछ कि बाइकको, म त लुज गर्छु यार। ओभर कस्यो नि त यो, अनि ओभर कसेपछि आफै ब्रेक लाग्छ अनि चाँडै ब्रेक सो जान्छ क्या। थेट। कालो गइहाल्यो फेरि। ल ठिक छ यो चाहिँ। सो त्यही होइन, धेरै टाइट गऱ्यो भने नि चाँडो ब्रेक सो जान्छ नि त होइन, बाइक स्पिड कुद्नु पाउँदैन नि त, आफै ब्रेक लगाएर हुन्छ नि त। अब यहाँबाट चाहिँ पुग्नुपर्ने यता हो होइन, you can C भनौँ न तलको भ्यूहरू होइन। अनि यताको भ्यूहरू नि म तपाईँहरूलाई देखाउँथेँ, तर यताबाट हल्का छेकिने भएर देखाउन पाएन। सो त्यही हो। अनि यता झन् हल्का तल कस्तो ग्याङग्याङ छ क्या, यस्तो गाह्रो जानलाई चाहिँ ठिकै हो, झन् आउन यस्तो गाह्रो हुन्छ नि, कुरै नगरौँ। यहाँ चाहिँ यस्तो छ नि, ल ल ढुङ्गै ढुङ्गा क्या। ए ए ए ए ए ल बवाल छ नि त। यहीँनिर हेर्नु न क्या दामी भइरह्यो क्या। यहीँबाट बादलहरू टक्क कुहिरो भन्छ के भन्छ, कुहिरो होला, बादल होइन, कुहिरोहरू यता गएर होइन। प्रायः मान्छेहरू बोकिरहनु पर्छ क्या, भेटिरहेको हुन्छ होइन, तलसम्म छोडिदिन्न भन्छ, नल के नलान होइन। सो त्यही हो गाइजहरू होइन। मैले चाहिँ यो भ्लग कन्टिन्यू गर्नुको कारण चाहिँ के भने, भन न बिचमा ग्याप अब यस्तो घुम्न जान पाइएन क्या यो सरस्वती थानको गुम्बा, अनि बिचतिर कन्टिन्यू गर्न पाएन। अब अरू भ्लगहरू नि के खोइ कहीँ घुम्न गयो जान पाए पो होइन। आजभोलि हल्का बिजी बिजी जस्तै भनौँ न, अनि कलेज पनि खासै रेगुलर नै जान पाइरहेको छैन। सो त्यही भएर चाहिँ मैले यस्तो अब भनौँ न आज चाहिँ कलेजको भ्लगै बनाइदिएको अवस्था होइन। फाइनल गाइज म चाहिँ तल आइसकेँ होइन, भक्तपुरको तेर्सोमा फाँटमा। म चाहिँ उताबाट आएको हो। अनि अब यहाँबाट चाहिँ म स्टार्टमै जानुपर्ने हुन्छ। अघि माथिदेखि 5 किलोमिटर म न्युट्रलमा आइरहेको थिएँ। सो त्यही हो, तलको चाहिँ भ्यू चाहिँ यस्तो देख्न सक्नुहुन्छ। अनि माथिको चाहिँ यस्तो छ होइन। अहिले फर्किँदाखेरि म सायद देखाउँछु कि let's see, हेरौँ फर्किँदाखेरि म भ्लग बनाउँछु कि बनाउँदिनँ त्यो पनि थाहा छैन। सो अब यहाँबाट चाहिँ म स्टार्टमा जानुपर्ने हुन्छ। धेरैवटा छ कि माथितिर जाने, यताबाट पनि छ अनि यताबाट पनि छ, अझ उताबाट पनि छ क्या। पुग्ने चाहिँ माथि एकै ठाउँमा फेरि, अनि कोही कता कोही कता हिँडिदिन्छ क्या। अनि यतातिरको मान्छेहरू यही बाटो, अनि उताको मान्छे उतै, अनि मान्छे के भन्छ बस्ती बाक्लो भए पो मान्छे धेरै हुन्छ नि त। सो त्यही हो, बस्ती पनि ठिक्क छ अनि बाटो पनि ठिक्क पुग्ने क्या, दुवैतिरलाई त्यति गाडी बाइकहरू नहुने क्या। भत्काउन दिँदैन, नबनाऊ, यस्तो साँघुरो छ, डेन्जर जाम हुन्छ भने यहाँ त दिउँसोतिर त कलेजबाट फर्किँदा क्या, अनि रिस उठ्छ मलाई त। ओइमे के गर्छ यार, कस्तो ब्रेक हान्नु पर्यो यार। थेट छ्या, यस्तो नै हुन्छ। फाइनल कलेज आइपुगेँ होइन। अब कति मान्छे छ क्या, कसरी चाहिँ निकाल्ने होला भन्ने लागिरहेको छ मलाई। सब गोप्रै मात्रै हेरेर बस्ने होला अब, मेरो बेज्जत भने जस्तै हुन लागिसक्यो कि हुँदैन होला, भए पनि नो प्रब्लम भनिदिनु रे क्या, हेर्दैनन् कसैले, हेरे पनि मलाई नो टेन्सन होइन। यताबाट चाहिँ छिर्ने।
यता राखिदिने हो। मान्छेहरूले हेरिरहेको होला, हेर्दैन हेर्दैन, नहेरेकै राम्रो।